nepalnews.com. News from Nepal as it happens.
2066 साल मंसिर 15 गते सोमबार काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा तपाईलाई स्वागत छ। सोमबार प्रकाशित पत्रिकाहरूले विभिन्न शीर्षकको समाचारलाई आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। माओवादीमा गणराज्य विवाद शीर्षक समाचारलाई कान्तिपुर दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। स्वायत्त गणराज्य घोषणा गर्नु अघि नै माओवादीभित्र ती राज्यको सीमा रेखाङ्कन गर्ने विषयमा विवाद उत्पन्न भएको छ। अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको उपस्थितिमा जातीय क्षेत्रीय मोर्चाका इन्चार्ज र प्रमुखहरूको बैठकमा राज्यका सीमा निर्धारण गर्ने सम्बन्धी विवाद भएको हो। प्राधिकरण संकटमा वार्षिक 4 अर्ब घाटा, लोडसेडिङ अनन्तकालसम्म, माओवादीद्वारा धान कब्जा शीर्षक समाचारलाई पनि कान्तिपुरले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। सगरमाथा आधार शिविरमा क्याबिनेट शीर्षक समाचारलाई गोर्खापत्र दैनिकले आजको प्राथमिक समाचारको रूपमा प्रकाशित गरेको छ। जलवायु परिवर्तनबाट हिमाली क्षेत्रमा परेको प्रभावबारे विश्वको ध्यानाकर्षण गराउन यही 19 गते शुक्रबार सगरमाथा आधार शिविरमा मन्त्री परिषदको बैठक आयोजना हुने भएको छ। समुद्र सतहबाट 17,192 फिटको उचाइमा रहेको सोलुखुम्बु जिल्लाको कालापत्थरमा हुने सो बैठकमा नेपालले डेनमार्कको कोपनहेगनमा हुने जलवायु परिवर्तन सम्बन्धी 14औं विश्व सम्मेलनमा उठाउने एजेन्डा लगायत अन्य महत्वपूर्ण एजेन्डा पास गरिने आइतबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। यसैगरी आज प्रकाशित गोर्खापत्र दैनिकले स्वायत्त राज्यको घोषणा गैर जिम्मेवार, प्रारम्भिक मस्यौदा मंसिरभित्रै तयार पारिने, द्वन्द्व चर्काएर कसैलाई हित हुँदैन सुजाता शीर्षक समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। पूर्वाञ्चलमा पेट्रोलियम पदार्थको कालोबजारी शीर्षक समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पेट्रोलियम मजदूरले सोमबारबाट पेट्रोल पम्प बन्द गर्ने घोषणा गरेपछि पूर्वाञ्चलका मुख्य बजारमा आइतबारदेखि नै पेट्रोलियम पदार्थको कालोबजारी सुरु भएको छ। माओवादी निकट पेट्रोलियम मजदूरले सेवा सुविधासँग सम्बन्धित 17 बुँदे माग राखेर मंसिर 15 गतेबाट देशभरका पेट्रोल पम्प र डिपो अनिश्चितकालका लागि बन्द गर्ने घोषणा गरेका छन्। कोइरालालाई चाबी ठान्नु गलत सीपी, ई भिलेज बन्दैछन् मण्डन र देउपुर, जनसेना दिवस काठमाडौँमा मनाउने तयारी जस्ता शीर्षक समाचारलाई पनि अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। गणराज्य घोषणा मुठभेडको राजनीति शीर्षक समाचारलाई नागरिक दैनिकले आजको प्राथमिक समाचारको रूपमा प्रकाशित गरेको छ। सरकारको नेतृत्व गरिरहेको दल एमाले प्रमुख विपक्षी एकीकृत नेकपा माओवादीले गर्न लागेको स्वायत्त गणराज्य घोषणा कार्यक्रमले विस्तृत शान्ति सम्झौतालाई चुनौती दिँदै मुलुकलाई मुठभेडतिर लैजान खोजेको निष्कर्ष निकालेको छ। एमाले पोलिट ब्युरो बैठकले आइतबार प्रस्ताव पारित गर्दै माओवादीलाई सड़कबाटै स्वायत्त गणराज्य जस्तो गैर जिम्मेवार काम नगर्न पनि चेतावनी दिएको छ। थप संवैधानिक निकाय खाली हुँदै कांग्रेस नेता नै शान्ति प्रक्रिया भाँड्दैछन्, मुक्त कमैयाका घर बनाउन विदेशी श्रम जस्ता शीर्षक समाचारलाई पनि नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। 6000 कार्यकर्ता भर्ती गर्ने सरकारी तयारी, लोकसेवाको आपत्ति शीर्षक समाचारलाई नयाँ पत्रिकाले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। सरकारले निजामती कर्मचारीमा रिक्त करिब 6000 कर्मचारी करारमा नियुक्ति गर्न थालेपछि लोकसेवा आयोग असन्तुष्ट भएको छ। स्थायी सम्भव नभए अस्थायी रूपमा नियुक्ति गर्दा लोकसेवाको प्रक्रिया अनुसरण गर्ने कानूनी प्रक्रियालाई छल्न सरकारले 6000 कर्मचारी करारमा नियुक्ति गर्ने तयारी गरेको छ। काला पत्थरमा मन्त्री परिषद 60 लाख खर्च शीर्षक समाचारलाई पनि नयाँ पत्रिकाले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.